प्रिया, मेरी प्रिया, मैले तिमीलाई मन पराउनुको कारण यो थिएन कि तिमी राम्री थियौ, सुन्दरी थियौ, cutie थियौ, तर कारण यो थियो प्रिया, तिम्रो बोली, तिम्रो व्यवहार, तिम्रो स्वभाव साँच्चीकै प्रशंसनीय थियो। तिम्रो बोलीको मिठास अनि नम्रताले मेरो मन तिमीप्रति आकर्षित हुनबाट कहाँ वञ्चित हुन सक्यो र प्रिया। तिमीमा सबै चिज थियो जुन एक असल र सभ्य व्यक्तिमा विद्यमान रहन्छ। तिमी साँच्चीकै सर्वगुण सम्पन्न थियौ प्रिया। तिम्रो सुन्दर आकर्षक रूप अनि आकर्षक शैली र संस्कारको संयोजनले सुनमा सुगन्ध थपेको थियो प्रिया। तर अहिले तिमीले त्यो व्यवहारलाई निरन्तरता दिन सकेनौ। तिमी उक्त व्यवहारबाट विमुख भएर आधुनिक रहनसहनमा आफूलाई लिप्त पार्न पुग्यौ। यो पक्कै राम्रो व्यवहारको आत्मसात होइन प्रिया, यो त दुई चारजना नराम्रो व्यक्तिले भित्र्याएको कुसंस्कार हो। तिमीले जसरी आज अर्धजीव ढाक्ने कपडामा रमाएर यसैलाई आफ्नो संस्कृतिको रूपमा लिइरहेकी छेउ, यो कुसंस्कारको थालनी हो प्रिया। यो त दुई चारजना नराम्रो व्यक्तिले भित्र्याएको कुसंस्कार हो। यसलाई अँगालेर समाजमा सम्मान पाउन सकिँदैन माया। जसरी तिम्रो कपडा छोटिँदै गएको छ, तिम्रो मूल्य र व्यक्तित्व पनि छोटिँदै गइरहेको छ। यो पक्कै हानिकारक छ तिम्रो लागि। यस्तो कुरा सम्मान समाजलाई स्वीकार्य छैन प्रिया। मैले त जसोतसो तिम्रो यो व्यवहारलाई स्वीकारौला अरे, तर समाज, मेरो समाज, मेरो परिवार, मेरो छरछिमेक स्वीकार गर्न सक्दैन प्रिया। फेरि यसो भनेर मैले तिम्रो व्यक्तिगत स्वतन्त्रतालाई नियन्त्रणमा राख्न खोजेको होइन। एउटा असल प्रेमीको नाताले यो भन्न जरुरी ठानेर मात्र भन्न कोसिस गरिरहेको छु। सक्छौ भने यो प्रवृत्ति छोडेर आफ्नो मौलिकतामा फर्क, यो त्यसमा नै तिम्रो भलाइ हुन्छ। म मान्छु प्रिया, तिमी बिहेपछि सुध्र्यौले अरे, तर लागेको बानी कहाँ सजिलै हटाउन सकिन्छ र? तिमीलाई पनि त थाहा छँदैछ, बिहेपछि थुप्रै जिम्मेवारीहरू थपिन्छन्। त्यसैले भन त प्रिया, त्यतिखेर जिम्मेवारी वहन गर्ने कि तिम्रो व्यवहार सुधार्ने? एकैपटक जिम्मेवारीको चाप बढ्न सक्छ। फेरि तिम्रो र मेरो सुन्दर संसारको परिकल्पना कसरी साकार हुन्छ भन त? त्यसैले तिमी आफ्नो मौलिकतामा फर्कन जरुरी छ प्रिया। यदि होइन भने म तिमीबाट टाढा हुन बाध्य हुनेछु र तिम्रो संसारमा कहिल्यै फर्कने छैन। धन्यवाद। यो कसैको जीवनमा मेल खान सक्छ, तर मेरो वास्तविक अवस्था चाहिँ पक्कै होइन। मलाई आशा छ यसले पक्कै पनि सकारात्मक सन्देश बोकेको छ।